नमस्ते सबैमा। आज हजुरहरूलाई मैले 1990 देखि लिएर 2000 सालसम्मको केही सुन्दर सुन्दर मेमोरीहरू लिएर आएको छु। मेरो एकजना साथीले पनि रिक्वेस्ट गर्नुभएको थियो, साथी 90 देखि 2000 सालसम्मको केही फोटोहरू निकाल्नुहोस् भनेर। त्यसले गर्दा आज हजुरहरूलाई मैले यो सुन्दर सुन्दर एकदमै मिठो मिठो फोटोहरू देखाउँदैछु। हजुरहरूले सुरुमा देखिहाल्नुभयो, यो हाम्रो दार्जिलिङ सरबारी। धेरै मिठो मिठो प्यारो प्यारो प्रोग्रामहरू हुन्छ त्यहाँ है। धेरै बिर्सन नसक्ने अतीतहरू धेरैको छ होला जस्तो लाग्छ मलाई त्यो हाम्रो सरबारीमा, किनभने त्यहाँनिर हमेसा केही न केही प्रोग्रामहरू भइराखेको हुन्छ बेलुका है। तपाईँ सबैलाई थाहा छ होला। हजुरहरूले जस जसले पनि त्यहाँको मिठो मिठो मेमोरीहरू छ त्यो सबै तपाईँहरूले सेयर गर्नुहोला। अर्को पनि हेर्नुहोस्, यो हेर्नुहोस् हाम्रो यो खरसाङ स्टेसन 2000 सालको। तपाईँहरूलाई कसैलाई थाहा छ भने भन्नुहोला है। म तपाईँहरूलाई फटाफट फोटो देखाउँदै जान्छु अनि हेर्दै जानुहोला। राम्रो लाग्यो भने साथीहरूसँग सेयर पनि गरिदिनु होला। यो पनि हेर्नुहोस् हाम्रो यो घुम स्टेसन। त्यस समय हेर्नुहोस् त ब्याक साइडतिर यता जहाँनिर चाहिँ अलि हरियाली देखिरहेछ, त्यहाँनिर केही कुनै बिल्डिङहरू घरहरू केही छैन। हेर्नुहोस् त, यो चाहिँ 1990-92 को फोटो रहेछ। त्यस समय पनि यति सफा यति खुल्ला थिएछ है हाम्रो दार्जिलिङ। हेर्नुहोस्, हेर्नु तपाईँहरूले हेरिहाल्नुहोस् है। यो हेर्नुहोस्, यो चिनिहाल्नुभयो होला है कहाँ हो भनेर, मैले भनिरहनु पर्दैन, तर एकदमै मजाको छ यो फोटो। हेर्नुहोस् त साथीहरू, कति प्यारो छ। हाम्रो मुख्य मेन स्टेसन भनौँ है, सबैले देखिहाल्नुभयो, चिनिहाल्नुभयो। एकदमै सुन्दर सुन्दर फोटोहरू छ साथीहरू, हेर्दै जानुहोला। यो पनि 2000 सालको फोटो रहेछ। हाम्रो दार्जिलिङको पहाडको हरेक ठाउँहरूलाई यति मजा मजाले खिचेर चाहिँ धेरै क्यामेराम्यानहरूले यसरी अपलोड गरिदिनु भएको छ है। अहिले हामी उहाँको बदौलत यसरी फोटो हेरिराखेको छौँ। मैले खोजिराखेको छु, हजुरहरूलाई देखाइराखेको छु है, हजुरहरूले हेरिराख्नु भएको छ। यो पनि हेर्नुहोस्, कस्तो मजाको छ हेर्नुहोस् न। कसैले चिन्नुभयो यो? हेर्नुहोस् त कहाँ हो भनेर यहाँ लेखित राखेको छ है, तपाईँले देखिहाल्नुभयो होला। तर खुल्ला थिएछ हौ पहिला, सायद मान्छे कम्ती थियो कि गाडीहरू कम्ती थियो कि के हो है, हरेक रोडहरू खुल्ला खुल्ला देख्छ। यो हाम्रो खरसाङ बजार पनि त्यस समयमा हेर्नुहोस् त साह्रै भिडभाड त थिएन रहेछ है। यो 2000 सालकै फोटोहरू हो। तपाईँले जति पनि हेर्नुहुँदैछ यो 90 देखि 2000 सालसम्मको सालहरू तलमाथि अलिकति हुनसक्छ है, एक दुई साल, तर सबै हाराहारी त्यहीँको फोटोहरू हो। तपाईँले यहाँ देखिहाल्नुभयो है। अनि यो हाम्रो एकदमै सुन्दर सम्झना हो, तेन्जिङ नोर्गे सरको स्मारक तपाईँले देख्नुभएको होला। जहाँ तपाईँ एचएमआई जानुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ है। यस्तो सुन्दर सुन्दर फोटोहरू हजुरहरूलाई खोजेर निकालेको छु। यो कसैले 2000 सालमा खिचेर हालेको रहेछ इन्टरनेटमा, जो आज हजुरहरूलाई मैले देखाइराखेको छु। यो हेर्नुहोस्, धेरैले चिनेको छैन होला जस्तो लाग्छ मलाई। यो चाहिँ हाम्रो दार्जिलिङ गभर्मेन्ट कलेजको ठिक यतापट्टि जहाँनिर चाहिँ कब्रिस्तान छ, त्यहाँनिर चाहिँ धेरै पुरानो पुरानो अङ्ग्रेजहरूको कब्रिस्तान छ। त्यो कब्रिस्तान तपाईँहरूले एकपल्ट घुम्नु होला टाइम पाउनुभयो भने। त्यहाँनिर एल लोइड भन्ने जसले चाहिँ बोटानिकल गार्डन, इडेन सेनिटोरियम बनायो है, उहाँको कब्रिस्तान पनि त्यहीँ छ। तपाईँले यदि हेर्नु चाहनुहुन्छ भने हेर्नुहोला। अङ्ग्रेजहरूको किन हेर्नु भन्नुहुन्छ होला है धेरैले, तर हामीले अङ्ग्रेजहरू थियो र नै अहिले हाम्रो पुरानो पुरानो हेरिटेजहरू बाहिरबाट हेर्नु आउँछ। त्यसले गर्दा दार्जिलिङ एकदमै प्रचलित छ। टी गार्डन गोराले बनाइदियो होइन, अनि जति पनि पुरानो पुरानो बिल्डिङहरू छ अहिले, स्कुलहरू कलेजहरू सबै गोराले नै बनाएर गइदिएको हो। अन्याय अत्याचार गर्यो तर एक साइडबाट राम्रो पनि गरेर गएको छ जस्तो लाग्छ मलाई। यो हाम्रो ह्याप्पी भ्याली चिया बगान हेरिहाल्नुहोस्, कति मजाको छ हेर्नुहोस् त। यो 1992 को फोटो रहेछ। अनि तपाईँहरूले यो प्रिन्ट हेरेर पनि चाल पाउनुहुन्छ है, अलिअलि हल्का धुन्धुला धुन्धुला देख्दैछ। यो पनि हेर्नुहोस्, हाम्रो दार्जिलिङ बजारलाई कति मजाले सिँगारिएर खिचेको छ है। यो चाहिँ पर देखेको सिंहमडी, अनि हरेक चिजहरू चिनिहाल्नुहुन्छ है, मैले वर्णन गरिरहनु पर्दैन। तपाईँहरूले दार्जिलिङको डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट खिचेको फोटोहरू हेर्दै जानुहोला। यो पनि हेर्नुहोस्, कस्तो मजा मजाको फोटोहरू छोडेर गइदिएको रहेछ हाम्रो लागि है। हेर्दै जानुहोला साथीहरू। मलाई आशा छ हजुरहरूले यो भिडियोलाई, यो फोटोहरूलाई सेयर गरिदिनुहुन्छ भनेर। यो पनि हेर्नुहोस् न, कस्तो मजाको देखेको छ। हाम्रो दार्जिलिङ यस्तो छ भनेर हामीले फोटो हेर्दा मात्रै थाहा हुन्छ, किनभने हरेक व्यक्तिहरू दार्जिलिङ जान्छ है, बजार जान्छ आफ्नो कामले, फटाफट काम गर्यो भर्खर घर फर्केर आउँछ। तर निहालेर कसैले हेर्दैन है, समय पनि छैन निहालेर हेर्ने। अनि यसरी फोटोमा देख्दाखेरि चाहिँ होइन होला जस्तो लाग्छ क्या आफ्नो ठाउँ। हेर्नुहोस् त कति मजा मजाको फोटोहरू छ। यो पनि हेर्नुहोस्, यो फोटो अनि यो फोटो एउटै छ, तर अलिकति डिफ्रेन्ट एङ्गलमा खिचेको छ। हेर्नुहोस् त, यो अलिकति सानो छ, यो अलिक ठुलो छ है। हेर्नुहोस्, त्यसले गर्दा मैले देखाएको। यो सबै त्यही एल्बममा थियो। अनि यो चाहिँ मैले फेसबुकमा अस्ति देखाएकै थिएँ हजुरहरूलाई। यो फोटो चाहिँ हाम्रो माथि सबैले देखेको छ है। यो गेट हेर्दै चिनिहाल्नु भयो होला, मैले फेसबुकमा बताइसकेको छु यो ठाउँको के हो भनेर है। तपाईँले चिनिहाल्नुहुन्छ, जसले चिन्नु हुँदैन कमेन्ट गर्नुहोला है, म बताइदिन्छु तपाईँहरूलाई। यो हेर्नुहोस् कस्तो मजाको निक्लेको छ यो पनि। ब्याकग्राउन्ड हेर्नुहोस् न, डाँडाकाँडाहरू हेर्नुहोस्, अनि वरिपरि घरहरू हेर्नुहोस्। पहिला चाहिँ यो वरिपरि केही थिएन रहेछ, त्यहाँ चाहिँ सागसब्जीहरू रोप्ने एकदमै हरियाली थिएछ। तर अहिले चाहिँ अब घरहरूले अभियसली जनसङ्ख्या बढ्यो है, घर त बनाउनै पर्छ, तर पनि सुन्दर छ। हेरिहाल्नुहोस् तपाईँहरूले, कस कसलाई मन पर्यो यो हेर्नुहोस् त साथीहरू। मलाई चाहिँ पुरानो फोटोहरू एकदमै मनपर्छ, त्यसले गर्दा हजुरहरूलाई देखाइराखेको हुन्छु। यो पनि हाम्रो दार्जिलिङ बजार, कस्तो मजा मजाको फोटोहरू खिचेर हालिदिएको रहेछ। तपाईँहरूलाई मन पर्यो भने सबैजनालाई सेयर गर्नु, यति चाहिँ म हजुरहरूलाई बिन्ती गर्छु है। यो हेर्नुहोस्, यो चाहिँ एउटा क्रिस्चियन कम्युनिटीको सायदै उहाँहरूले त्यो दिन सन्डे थियो होला जस्तो लाग्यो मलाई, केही प्रोग्रामहरू गर्नुभएको थियो। उहाँहरू पास्टरहरू हुनुहुँदो रहेछ। एकजनाले बुक पनि बोकिराख्नु भएको छ, उहाँको बाइबल है। हामीले चाहिँ सबै धर्मलाई एउटै नजरले हेर्नुपर्छ भन्ने चाहिँ मेरो ध्येय हो। चाहे त्यो हामी धर्म हिन्दू होस्, क्रिस्चियन होस् है, बुद्धिस्ट होस्, जो पनि होस्, सबै हामी पहाडको एउटा बासिन्दा हो। त्यसले गर्दा हामी एक दुसरामा मिलेर बस्नुपर्छ। त्यो चाहिँ हाम्रो लागि अनि हाम्रो आउँदो भावी पिँढीहरूको लागि एकदमै राम्रो हुन्छ। धर्म आफ्नो ठाउँमा छ है, संस्कृति आफ्नो ठाउँमा छ, तर मेलमिलाप एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। यो हेर्नुहोस् दार्जिलिङ बजारको एकदमै सुन्दर फोटो तपाईँले देखिहाल्नुभयो है। अवश्य नै मनपर्छ होला, तपाईँहरूले सबै साथीहरूलाई देखाइदिनु होला। मेरो एउटै त्यही रिक्वेस्ट छ, ताकि मैले जसरी दुःख गरेर हजुरहरूलाई फोटो निकालेर देखाउँछु त्यसरी नै यो भिडियोहरू सबैले हेरिदिनु भयो भने मलाई पनि खुसी लाग्नेछ है। अनि यो हाम्रो सेन्ट जोसेफ कलेज है, तपाईँले चिनिहाल्नुभयो होला है कहाँको हो भनेर। मजाको छ, हेर्नुहोस् न कस्तो मजाको छ है। यो पनि त्यहीँ हाराहारीको सिंहमडी जो ग्राउन्ड छ, एनपी ग्राउन्ड है, त्यसको माथिल्लोपट्टिको यो दृश्य हो। कहाँ कहाँ हो जस्तो देख्छ है। यो रोड देखिरहेछ, जो रोड चाहिँ सिङ्ला बजार जाने, जोरथाङ जाने रोड हो। अनि यो पनि त्यही ठाउँको हो। यस्तो डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट मजा मजाको फोटोहरू खिचेर हालेको रहेछ। मैले हजुरहरूलाई सबै देखाएँ। आज कस्तो के लाग्यो है तपाईँले कमेन्ट गरेर भन्नु है। यो पनि हेर्नुहोस् त, यो चाहिँ हाम्रो दार्जिलिङ बजार होइन, यो चाहिँ हाम्रो कालेबुङ हो। अन्त म यसले कारण देखाउँदैछु किनभने कालेबुङको पनि मैले धेरै पुरानो पुरानो फोटोहरू कलेक्सन गरिराखेको छु। हजुरहरूले हेर्नु चाहनुहुन्छ भने सबैजनाले कमेन्ट गर्नुहोला, अनि म फेरि कालेबुङको पुरानो पुरानो फोटोहरू लिएर आउनेछु अर्को भिडियोमा। ल साथीहरू, अलिकति भिडियो लामो भयो, सबैजनाले हेरेर मन पराइदिनु भयो भने मलाई अति नै खुसी लाग्नेछ। आउँदो दिनहरूमा यस्तो पुरानो पुरानो फोटोहरू हजुरहरूले धेरै हेर्नु पाउनुहुनेछ। जसले पनि मलाई फलो गर्नुभएको छैन फेसबुकमा, युट्युबमा सब्सक्राइब गर्नुभएको छैन, सबैजनाले त्यति काम चाहिँ गरिदिनु होला है। ल हुन्छ साथीहरू, धेरै धेरै धन्यवाद।